हाम्रो निर्मल माविमा चाहिँ हामीले जङ्क फुड रहित गर्न खोजेका छौँ। त्यही भएर चाहिँ भाइ बहिनीहरूले लिएर आएको जङ्क फुडहरू चाहिँ हामी डिस्पोज गर्दैछौँ।
ल यसमा चाहिँ हामीले अहिले बच्चाहरू पियो अनि के हो यो स्पाइसी भन्ने
पियो के के छ हेरिदिनुहोस् त टिचरहरू।
यस्तो हेर्नु त्यहाँ कस्तो छ यो।
हुन्छ, यस्तो यसले चाहिँ हेल्थलाई कति असर गर्छ नि त्यो कुरा चाहिँ हामी अभिभावकले ज्यूहरूले पनि हेरेर आफ्नो नानी बाबुहरूलाई बन्द गरिदिनु होला। अब हामीले पनि स्कुलमा
सकेसम्म खाजा चाहिँ घरबाटै।
ल्याइदिनु हुन अनुरोध गर्छु। यसले त गर्ने असर चाहिँ तपाईँहरूले भविष्यमा देख्नुहुन्छ होइन।
हो, भविष्यमा देख्छ।
जसले गर्दा यसले चाहिँ के गर्छ बच्चाहरूलाई फर्टिलिटीमा पनि है।
इन्फर्टिलिटी हुन्छ, मेन्सुरेसन रेगुलर हुँदैन, इरेगुलर मेन्सुरेसन हुन्छ। यो
तर धेरै चाहिँ हाम्रो यहाँको बच्चाले युज त गर्ने रहेछ, त्यही पनि यति भए पनि
हामीले यति मात्र।
ल
यो टिचरले फेरि हामीसित खोसेर खायो भन्नु होला। हामीले यसलाई सबै डिस्पोज गरेर पुरिदिएका छौँ है।
यसले त मल बनाउन पनि मद्दत गर्छ होइन।
यसले एकदम अब मल हुन्छ, यो कुहिने चिज हो नि त।
यो माथि फुल रोप्नु पर्छ है टिचर।
अब फुल रोपेर पनि त्यो पनि भिडियो बनाउनुपर्छ ल भन्ने कि।
एकदम।
हस् ल, thank you.
Thank you.